Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी कमिटिको बैठक यही वैशाख 25 गते बोलाएको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले वैशाख 25 गते स्थायी कमिटिको बैठक बोलाउने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठले वैशाख 25 गते स्थायी कमिटिको बैठक बोलाउने निर्णय गरेको बताएका छन्। पार्टीले अहिलेको एकता, सहमति र समाधानको निष्कर्ष अनुरूप पार्टीलाई दिशानिर्देशन गर्ने गरी त्यसको निम्ति आवश्यक छलफल गर्न गरी स्थायी कमिटिको बैठक यही वैशाख 25 गते 11 बजे काठमाडौँमा बस्ने निर्णय गरेको छ। प्रवक्ता श्रेष्ठले भने। प्रवक्ता श्रेष्ठले स्थायी समितिको बैठकको तयारीका लागि वैशाख 24 गते सचिवालयको बैठक बस्ने निर्णय भएको पनि जानकारी दिएका छन्। वारपारको सङ्घर्षमा परेको नेकपाले समझदारीको बाटो लिएको छ। स्थिरताको प्रतिबद्धता प्रकट गरेर दुई तिहाई प्राप्त गरेको नेकपाभित्र युद्ध विराम गराउन उत्तरी छिमेकीले पनि भूमिका खेलेको नेताहरूको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार अपराह्न बसेको सचिवालय बैठकले पार्टी विवाद समाधान गर्ने र पार्टी एकताको पक्षमा दृढ रहने संकल्प गरेको छ। विवादको केन्द्रमा रहेको प्रधानमन्त्री र पार्टी अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्ने विषयले शनिबारको बैठकमा प्रवेश नै पाएन। नेकपा स्रोतका अनुसार नेताहरूबीच शक्ति बाँडफाँडमा पनि संवाद भएको छ। 25 वैशाखको स्थायी समिति बैठक अघि सरकार र पार्टी नेतृत्वमा सञ्चालन समझदारी विकास हुने सम्भावना भएको स्थायी समितिका एक सदस्यले बताए। सरकार र पार्टी सञ्चालनबारे दुई अध्यक्षबीच काम बाँडफाँड गर्ने, मन्त्री परिषद पुनर्गठन गर्ने, मुख्यमन्त्री परिवर्तन गर्ने विषयमा गृह कार्यको सम्भावना छ। यसअघि नेपाल समूहका नेताहरूसँग सोमबार भएको वार्तामा पनि ओली समूहका नेताहरूले यस्तै प्रकार प्रस्ताव राखेको थियो। बैठकको सुरुमै प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टी र सरकार सञ्चालनका क्रममा अहिलेसम्मका कमी कमजोरीबारे आत्मआलोचना गर्दै यस्तै जिम्मेवारी स्वीकार्न अन्य नेताहरूलाई पनि आग्रह गरेका थिए। अहिलेसम्म जे जे भयो भयो, पार्टी नै विभाजन हुन्छ कि भन्ने अवस्था पनि आयो, तर अब सबै तितो पिरो भुलाउँ, सचिवालयका एक नेताका अनुसार ओलीको भनाइ थियो। मिलेर जाउँ, हामीसँग विकल्प पनि छैन। सरकार र पार्टी सञ्चालनका विषयमा मेरा पनि कमजोरी भएका छन्, ती कमजोरीका लागि म आत्मआलोचना गर्छु। प्रचण्ड कमरेड र अरू कमरेडले पनि आफ्नो भूमिका अनुसारको जिम्मेवारी लिनुहोस्। ओलीले अब पार्टी र सरकारबीच समन्वय गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। लगत्तै बोलेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओलीको प्रस्तावलाई समर्थन गर्दै आफ्नो तर्फबाट भएका कमजोरीका लागि आत्मआलोचना गरेका थिए। म प्रधानमन्त्रीको मिलेर जाउँ भन्ने प्रस्तावको समर्थन गर्छु, पार्टी विभाजनतिर जान दिनु हुँदैन भनेर सबैले कोसिस गरेका छौँ। मेरो तर्फबाट कमजोरी भए त्यसलाई स्वीकार गर्छु, उनको भनाइ थियो। अब यही स्पिरिटमा आत्मसात गरेर स्थायी कमिटी बैठक डाकौँ, साथीहरूले पत्र नै लेख्नु भएको छ, बाँकी काम त्यही बैठकमा टुङ्ग्याउला। वरिष्ठ नेता माधव नेपालले पार्टी विभाजनका लागि होइन, पद्धतिको पक्षमा आफूले आवाज उठाएको दोहोऱ्याएका थिए। मैले विभाजनको कुरा गरेको होइन, विधि पद्धतिका लागि आवाज उठाएको हो, कार्यशैलीमा प्रश्न गरेको हो, उनको भनाइ थियो। हामीले पनि नमिलौँ भनेर कहाँ भनेका छौँ, तर तपाईँहरू दुईजना ओली प्रचण्डको मात्र चोचो मोचो मिलेर हो भने हामीलाई स्वीकार्य छैन। बैठकमा प्रचण्डको कुर्सी चलिरहेको विषयमा नेपालको टिप्पणी थियो। तपाईँहरूको कुर्सी कहिले तल आउँछ कहिले माथि जान्छ बुझ्नै गाह्रो छ। नेपालले आफूलाई पनि अध्यक्ष बन्न गरेको प्रस्तावमा अस्वीकार गरेका छन्। आफूलाई पदोलोभ देखाएर मानमर्दनका लागि त्यसरी प्रस्ताव गरिएको भन्दै उनले अस्वीकार गरेका हुन्। पार्टीका विवाद स्थायी समितिमा छलफल गरेर टुङ्गाउनु पर्ने नेपालको भनाइ थियो। वरिष्ठ नेता झलनाथ खनालको भनाइ थियो, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने नेता कार्यकर्ता सबैको चाहना हो, मिल्नुको विकल्प छैन, तर मिलन नक्कली हुनु भएन, साँच्चै मिल्ने हो भने खुला छलफल गरेर मिलाउँ। उपाध्यक्ष वामदेव गौतमले पनि दुई अध्यक्षको भनाइमा समर्थन जनाएका थिए। मिलेर जानुपर्छ भन्ने दुई अध्यक्षको प्रस्तावमा मेरो समर्थन छ, हामीसँग अरू विकल्प छैन, गौतमको भनाइ थियो। तर लामो छलफलसम्म पनि उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री बनाउने विषयले बैठकमा प्रवेश पाएको थिएन। प्रवक्ता नारायण काजी श्रेष्ठले अस्ति वामदेव कमरेडलाई सांसद र प्रधानमन्त्री बनाउने प्रस्ताव आएको थियो, अब त्यसको विषयमा के हुन्छ भनेर विषय प्रवेश गराएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले वामदेव कमरेडलाई उपयुक्त समयमा प्रतिनिधि सभामा चुनाव लडाउने भनाइराखेका थिए। नेताहरू ईश्वर पोखरेल र रामबहादुर थापा बादल तथा महासचिव विष्णु पौडेल र प्रवक्ता श्रेष्ठले पनि नेताहरूको प्रस्ताव सकारात्मक भन्दै समर्थन गरेका थिए। उनीहरूको भनाइ थियो, आज हामी जे निर्णय गर्दैछौँ यो ठिक छ, हामीले मिलेर जाँदा के नै कार्यभार पूरा गर्न सक्छौँ, अब मिलेर जानुपर्छ, अरू विकल्प छैन। पार्टी एकता कमजोर पार्ने, पार्टीलाई फुटाउनु उन्मुख गराउने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिने निर्णय पनि सचिवालयले गरेको छ। बैठकपछि पार्टी प्रवक्ता श्रेष्ठले भने, सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख समृद्ध वा सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय पनि लिएको छ। उत्कर्षमा पुगेको नेकपा विवाद मिलाउन पार्टीभित्रका नेताहरू सक्रिय थिए। त्यही मात्र होइन, चिनिया कम्युनिस्ट पार्टी र काठमाडौँ स्थित दूतावासले पनि भूमिका खेलेको सचिवालयका एक नेताले बताए। यो बीचमा चिनियाहरू सक्रिय भएका छन्। उनीहरूले राष्ट्रपति दुवै अध्यक्ष वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि संवाद गरेका छन्। उनीहरूको पहलले नै पनि काम गरेको देखिन्छ, उनले भने। सचिवालय बैठकले नेता वामदेव गौतमलाई प्रतिनिधि सभाको चुनाव लडाउने राजनीतिक निर्णय लिएको छ। वरिष्ठ नेता झलनाथ खनालले भने, यो राजनीतिक निर्णय हो, जहाँ जहिले खाली हुन्छ त्यहीँबाट चुनाव लडाउने भन्ने छ। गौतमलाई महासचिव विष्णु पौडेलको प्रस्ताव अनुसार पाल्पा एकबाट उम्मेद्वार बनाउने समझदारी बनेको छ। 6 महिनाभित्र उनलाई निर्वाचन मार्फत प्रतिनिधि सभामा विजय गराएर सांसद बनाउने र त्यसपछि उपयुक्त परिस्थिति बन्ने बित्तिकै प्रधानमन्त्रीका रूपमा छान्ने ओलीले समझदारी गरेका छन्। वामदेव गौतमलाई उम्मेद्वार बनाएर प्रतिनिधि सभामा ल्याउन पहल गर्ने निर्णयभित्रै स्वाभाविक रूपमा पनि त्यो प्रधानमन्त्री बनाउने तयारी पनि अन्तर्निहित हुने नै छ। श्रेष्ठले भने, उहाँ प्रतिनिधि सभामा आएपछि प्रधानमन्त्री बन्ने ढोका खुला हुनेछ। गत निर्वाचनमा बर्दियामा पराजित भएदेखि नै गौतम सांसद प्रवेश गर्न प्रयासरत छन्। सचिवालय बैठकले आगामी 25 वैशाखमा स्थायी समिति बैठक बोलाउने निर्णय पनि गरेको छ। गत 11 को स्थायी समितिमा 20 सदस्यले अध्यक्ष दुवैलाई पत्र लेखेर अविलम्ब बैठक बोलाउन माग गरेका थिए। स्थायी समिति बैठकको तयारीका लागि 24 वैशाखमा सचिवालय डाकिएको छ। शनिबार अपराह्न 4 बजे बोलाइएको सचिवालय बैठक अगाडि नेकपा नेताहरू समूहगत छलफलमा सक्रिय थिए। प्रधानमन्त्री ओलीले उपाध्यक्ष वामदेव गौतमलाई बालुवाटार बोलाएर मनाउने प्रयास गरिरहँदा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालबीच ललितपुरमा भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीले गौतम, रामबहादुर थापा र विष्णु पौडेलसँग बालुवाटारमा छलफल गरेका थिए। लगत्तै प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। फर्किएपछि सचिवालय बैठक सुरु हुनुअघि ओलीले प्रचण्डसँग बालुवाटारमै 40 मिनेट छलफल गरेका थिए। केन्द्रीय सचिवालयको आजको बैठकले नेकपाको आन्तरिक जीवनमा देखा परेको सङ्कट समाधान गर्ने गरी एकताबद्ध भएर पार्टी एकताको पक्षमा दृढ रहने सङ्कल्प गरेको छ। पार्टी एकतालाई रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने तथा एकता कमजोर पार्ने पार्टीलाई फुटाउनु उन्मुख गर्ने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिने निर्णय पनि भएको छ। पार्टीलाई एकताबद्ध राख्ने विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यता अन्तर्गत सञ्चालन गर्ने, पार्टीको मार्ग निर्देशन नीति निर्देशनमा सरकार सञ्चालन गर्ने, सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख समृद्धि वा सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय पनि लिएको छ। यस क्रममा पार्टी सरकार वा सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् त्यसमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले समेत आत्मावलोचना गर्नुभएको छ। आफ्नो हकको जिम्मेवारको निम्ति अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि त्यही अनुसार आत्मालोचित हुँदै अघि बढ्ने सङ्कल्प गर्नुभएको छ। अहिलेको एकता, सहमति र समाधानको निष्कर्ष अनुरूप पार्टीलाई दिशा निर्देशित गर्ने गरी त्यसको निम्ति आवश्यक छलफल गर्ने गरी स्थायी समिति बैठक 25 वैशाखको 11 बजे काठमाडौँमा बस्ने निर्णय भएको छ। यसको तयारीका लागि पार्टी सचिवालयको बैठक 24 गते 3 बजे बस्नेछ। पार्टी केन्द्रीय सचिवालयको पार्टी उपाध्यक्ष वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेद्वार बनाउने र प्रतिनिधि सभामा ल्याउन पहल गर्ने निर्णय पनि लिएको छ। नेकपा वरिष्ठ नेता माधव नेपालले आफूलाई पनि अध्यक्ष बन्न गरिएको प्रस्ताव यसैबीच अस्वीकार गरेका छन्। आफूलाई प्रलोभ देखाएर मानमर्दनका लागि त्यसरी प्रस्ताव गरिएको भन्दै उनले अस्वीकार गरेका हुन्। पार्टीका विवाद स्थायी समितिमा छलफल गरेर टुङ्ग्याउनु पर्ने नेपालको भनाइ थियो। तर लामो छलफलमा पनि उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री बनाउने विषयले बैठकमा प्रवेश पाएको थिएन। प्रवक्ता नारायणकाजी श्रेष्ठले अस्ति वामदेव कमरेडलाई सांसद र प्रधानमन्त्री बनाउने प्रस्ताव आएको थियो, अब त्यसको विषयमा के हुन्छ उनले भने प्रवेश गराएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले वामदेव कमरेडलाई उपयुक्त समयमा प्रतिनिधि सभामा चुनाव लडाउने भनाई राखेका थिए। सचिवालय बैठकले नेता वामदेव गौतमलाई प्रतिनिधि सभाको चुनाव लडाउने राजनीतिक निर्णय लिएको छ। वरिष्ठ नेता झलनाथ खनालले भने यो राजनीतिक निर्णय हो, जहाँ जहिले खाली हुन्छ त्यहीँबाट चुनाव लडाउने भन्ने रहेको छ। सत्तारूढ नेकपा भित्रको अन्तर्विरोध चर्किँदै गर्दा चिनिया पक्ष आश्चर्यजनक रूपमा सक्रिय भयो। 2 वर्षअघि तत्कालीन एमाले र माओवादी एकता घोषणा हुनुअघि पनि उत्तरी छिमेकीको भूमिका यस्तै थियो। नेकपा सचिवालयका एक सदस्य भन्छन्, मुख्यतः जनताले स्थिरताका पक्षमा दुई तिहाई दिएको शीर्ष नेताहरूबीच दबाव थियो, तर छिमेकी मित्रहरूको भूमिकाले पनि समझदारी निर्माणमा सघाउ पुर्याएको छ। नेकपाको आन्तरिक विवाद बढिरहेका बेला चिनिया राजदूत होउ यान्सीले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूसँग राजनीतिक भेटवार्ता वार्ता तीव्र पारेकी थिइन्। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेकी उनले शुक्रबार अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि भेट गरेकी थिइन्। यान्सी सोमबार साँझ राष्ट्रपति भवन शीतल निवास पनि पुगेकी थिइन्। त्यहाँबाट उनले राष्ट्रपति भण्डारी र चिनिया समकक्षी सी जिनपिङबीच टेलिफोन वार्तामा सहजीकरण गरेकी थिइन्। दुई देशका राष्ट्रपतिबीच करिब 45 मिनट टेलिफोन संवाद भइसकेपछि चिनिया राजदूत फर्किएकी थिइन्। राष्ट्रपतिहरूबीच फोन वार्ता हुनु अघि चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसँग दुई पटक टेलिफोन संवाद गरेका थिए। यसैबीच चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ सहितका अधिकारी र नेकपा विदेश विभागका प्रतिनिधि मण्डलहरूबीच बुधबार करिब 3 घण्टा लामो भिडियो संवाद भएको थियो। त्यसक्रममा ताओले कोरोना महामारीमाथि पश्चिम मुलुकले चीन विरुद्ध राजनीतिकरण गरेको आरोप लगाउँदै चीनले एकबद्धता खोजेको बताएको थियो। नेकपा एकीकरणपछि चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध बढेको छ। एकता लगत्तै दुई देशका पार्टीका नेताहरू भ्रमण भाग लिएको छ। अझ नेकपाले सी विचारधारामाथि प्रशिक्षण कार्यक्रम समेत चलाएको थियो।